मैले राम्रोसँग सोधिरहनेको साइको साइको जस्तो कुरा गर्छु यार जतिखेर नि यार।
कसरी ऊ भयो रहेछ,
चराउँछ कि चराउनु र अगाडि ब्रेक झ्याप्प ब्रेक हानेको त है ज्या त्यस्तो लोडिरहेको मलाई फेरि बाइकले चाहिँ मलाई थिच्यो क्या, गाह्रो त्यस्तो केही पनि भएन हुन त। ल उठाएँ नि पछि ए गर मलाई चुइकम जस्तो रस आउँदा चबाइराखिन् मलाई। अनि यस्तो छ है, हेर्न सक्नुहुन्छ टक्क यहाँ जस्तो छ। माया छ नि यतैमै। लेक्चर जाने 5-10 मिनट त लाउँछ यार। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै गाउँ नै गाउँ भएको सहरमा आइसकेको छौँ हामी चाहिँ। सो एस फ्याम है सबैजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग हाम्रो सुरु भइसकेको छ र आज चाहिँ मैले चाहिँ भनौँ न भ्लग चाहिँ यताबाट स्टार्ट गरिरहेको छु, किनभने चाहिँ उता बाहिर चाहिँ सकिनँ गर्न होइन। जिन्दगी च्यातिसकेपछि अब टी सर्ट त के हो र होइन, टी सर्ट पनि च्यातेको छ, don't forget this होइन, किनभने केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि so hey guys, Oliver sure boy crazy back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र बिहान बिहान होइन, आज चाहिँ बिहान बिहान उठेर एकदम भनौँ न एकदमै जोस एन्ड जागर लिएर आएको छु। अनि तपाईँहरूलाई एउटा ब्याड न्युज पनि छ, एउटा गुड न्युज पनि छ होइन। ब्याड न्युज चाहिँ अब आज चाहिँ हामी रुम खोज्न जान लाग्यो होइन, किनकि यहाँ मलाई खपेन, मलाई यहाँ पसेन होइन। अनि त्यही भएर अनि हामी चाहिँ अब त्यही नयाँ न्यू होमी नै खोज्न जानुपर्छ होइन। अनि एउटा अर्को ब्याड न्युज भनेको चाहिँ मेरो हात चाहिँ हल्का यहाँ स्क्र्याच भयो हेर्न सक्नुहुन्छ है होइन, यस्तो भयो मेरो हात चाहिँ होइन। अस्ति चाहिँ त्यो उस भएको थियो क्या, के अरे यस्तो पानी परिरहेको थियो अनि बाइक लिएर गएको, बाइकले अनि भनौँ न बाइकले मलाई थिच्यो क्या, बाइकले उप दामी नै थिचिदियो क्या मलाई। अनि मैले सकिनँ क्या बाइक उचाल्न। मेरो चाहिँ त्यस्तो नुकसान केही भएन, यो ऐना मात्रै हो, यस्तो झ्याप्पै लोटेछु क्या, त्यो उस गरेको थिएँ क्या के अरे। अनि पानी त ठुलो पर्थ्यो। अनि यो बाइक अहिले फेरि नयाँ बाइक फेरि म उस गरेँ नि त, मैले अहिले सर्भिसिङ गरेको, म्याच पट्टाको त डुन्दा पिकअप थियो क्या। अनि भुर्र गएर अगाडि ब्रेक झ्याप्प ब्रेक हानेको त है ज्या त्यस्तो लोडिरहेको म यस्तो भएको क्या, त्यस्तो लोडेको होइन, मलाई फेरि बाइकले चाहिँ मलाई थिच्यो क्या, बाइकले चाहिँ मलाई नेब्बरै थिचिदियो होइन, झ्याम्मै थिचिदियो क्या मलाई बाइकले। अनि त्यही नै हो, बाइक चाहिँ त्यस्तो गाह्रो त्यस्तो केही पनि भएन हुन त, तर जे होस् मेरो चाहिँ यहाँ यतापट्टिको त झन्डै मेरो हातै फुटेन, मलाई बाइक थिच्यो क्या। अनि हेऱ्यो बिछुम्लामा हेर्दै यहाँ दुलो परेछ, अनि यहाँ लाखा हे यहाँ लाखा होइन, त्यस्तो धेरै केही पनि लागेन होइन। अनि त्यही नै हो बाइक होइन त्यस्तो डेन्जर लागेको भएर तपाईँहरूले बाइकको केही होइन नुस्कानहरू देख्नुहुन्छ, बाइक त्यस्तो केही नै भएन क्या, तर त्यस्तो लोडेको नि होइन, मैले झ्याप्प बिस्तारै लोडेको। ए पछाडिको यो मिरर चाहिँ हल्का उस भएको थियो, यो चाहिँ जब म त्यहाँ के अरे सृष्टि गरेर टाइट गर्न मिल्छ क्या, त्यही नै फ्याम होइन। अनि त्यसपछि मैले बाइकै चलाएन क्या, किनभने उडाउन सक्ने कि बाइक त एकचोटि पल्टाएपछि एकचोटि लोडेपछि त लोटेको लोटेकै, ए बा उठाउन खोज्छु यार, एक्लै छु यार, सकै सकै होइन। अनि बल्ल बल्ल उठाएँ नि पछि ए गर ल त्यही नै हो। ल अब खानासाना खान्छु अनि अलि भेट्छु है त।
कसरी ऊ भयो रहेछ।
चराउँछ कि चराउनु
चराउँदैन होला, शीतल हुन्छ। मलाई चाहिँ डर लाग्यो, मैले बेसरी हानिदिन्छु कि भनेर। डेन्जरै भयो रहेछ त्यहाँ, क्यामेरामा चाहिँ देखिएन होला त्यस्तो, तर यो हुन्छ यता। ए त्यति हुन चाहिँ झन् ठुलो भएछ। म त यताको यता सरेछु क्या भनेको लडेर।
हत न हत निलो भएको हत।
खै यहाँ लगाइदिने हो।
गाइज है, अनि आज चाहिँ हाम्रो घर चाहिँ भनौँ न पानीको जारै फुटिसक्यो, हिजै फुटेको हो क्या, तर मैले चाहिँ त्यस्तो लाग्दैन, त्यो जारको पानी नै फुटेको रहेछ हेर्नु न, पानी पानी खाएको यहाँ मुनिभरि नै। ए छे चप्पल हेर्नु न मेरो यो चाहिँ च्यातेको फर्किँदै फ्यामै। अनि त्यही नै हो। अनि आज चाहिँ यहाँ तरकारी पकाउँथ्यो, मेरो फेभरेट तरकारी, मैले हिजै खानु मन लाग्थ्यो कि त्यो पानी पर्दाखेरि चाहिँ अस्ति नैको तरकारी हो, ठिक छ के भएन ल म्याम है, त्यही नै हो। अहिले भेट्छु म, आज रुम हेर्न जानुपर्छ, भात पनि पाकिसक्यो, कहाँ गई दिदी खै? ए ल ल स्क्याम हानिदियो मलाई यार, यहाँ वार्मिङ छ होइन, भात पाकेको होइन, यहाँ हेर्नु न फेरि स्क्याम हानिदियो मलाई यार। अहिले भेट्छु। सो यास फ्याम है, मेरो चाहिँ बाहिर सानोतिनो काम थियो त्यो भ्याएर आएँ। अनि अब चाहिँ भात खाना खान लाग्यो, हेर्न सक्नुहुन्छ एउटा खुर्सानी चट्ट, अनि मेरो फेभरेट तरकारी हो कि यो चाहिँ फेरि फ्याम, यस्तो मिठो लाउँछ नि यो तरकारी, आम्बो। खान्छु भात, भात खाएर अनि भेट्छु। तपाईँहरूले पनि खानुहोस्, भातहरू खानुपर्छ, हेर्न सक्नुहुन्छ, मोटाउनु पर्छ, मस्त नै हो क्या। ल अहिले भेट्छु। यास फ्याम है, अब चाहिँ हामी अब हाम्रो काम के थियो, हाम्रो के अरे मूल के अरे के भन्छ त्यो अध्यक्ष के थियो, त्यही काम गर्न जान लाग्यो। बाइक झिकालेर त्यहाँनिर न बुटवाले सुतिरह, हरियो तरिकाले सुतिरह बुढाले। ओइ
ए रमता त यहीँ पनि छ भन्छ कि यहीँ
कहाँ जानु त्यसरी त्यहाँ रमिताकोमा? ल एकैछिन अहिले गएर भेट्छु है त।
रमताको घर जानु पर्यो नि त। रमतालाई लिएर जा है त्यहाँ गएर, रमतालाई लिएर जा कि त्यहाँ गएपछि म रमताको घर पुगिदिन्छु।
सो गाइज ल सो गाइज अब चाहिँ हामी जानु लाग्यो, हामी सक्नुहुन्छ बाइक पनि रेडी भइसकेको छ, अब बाइक लिएर जान्छौँ अनि भेट्छ त। यस फ्याम है, अब चाहिँ रुम हेर्न आएको छौँ हामी भनौँ न होइन। अनि अब चाहिँ यहाँ ठ्याक्कै दिदीको घर आएको कि, किनभने यहाँ दिदीलाई थाहा रहेछ क्या रुम कहाँ भनेर। अनि सो त्यही भएर दिदी घर आएर अब दिदीले रुम खोजिदिनुहुन्छ। ल त्यही नै हो, अहिले भेट्छ है त। लास्ट चेकिङ छ आज, झन्डै फसेन। सो फ्याम है, अब चाहिँ कोक खानु लाग्यो, रुम त एकैछिन नबोल्नु। अब कोक खाँदैछु म चाहिँ अहिले होइन। अनि दिदी घर आएर अनि अब एकैछिन बस्छु यहाँ, रुमको बुझ्छु अनि जान्छु। लास्ट चेकिङ छ हौ आज त डेन्जरै, अहिले भेट्छु। सो यस गाइज, ए दिदीकोमा चाहिँ आएर खाजा खाएर हामी यत्तिकै बसिरहेको थियौँ कि रुमको नम्बर खोज्दा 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 वाक्कै दिक्क भयौँ हामी होइन। अत्ता हात दुख्यो यार, फेरि यहाँ लगाइहालेछ कि फेरि यस्तो निलो भयो नि हात मेरो। अनि खोज्दा रुम खोज्दा खोज्दा भनौँ न आज चाहिँ एकदमै हाम्रो टाइम पास चाहिँ यहीँ यतै रुममै गयो जस्तो लाग्छ है। क्या नि यो कति खुन्थ्यो रुम पनि, घरि यता बाबाले फोन गरेर यता जा रे, घरि यता जा रे, तर हामी जान्छ कहीँ गएन यार। मेरो होइन आज म फेर्छु तिमीलाई बेबी नहात्यो, तिम्रो कानै भाँच्चे होइन, म भोलि तिम्रो कान हाल्छु रोक नयाँ कान। त्यही नै फ्याम अब जान्छौँ उता, कति जान लाग्यो अब हामी मालेपाटन जान लाग्यो, मलाई धेरै चार्ज पनि छैन है, म दिदीकोबाट गर्छु जसकोबाट गर्छु अहिले भेट्छु। सो एस फ्याम अहिले चाहिँ हामी माथिपट्टि आएको छौँ हेर्न, यतापट्टि हेर्न सक्नुहुन्छ भ्यू, लुक एट the view होइन। अनि टक्क अब यहाँ चाहिँ हेर्न होइन, यहाँ चाहिँ बुझ्न आएको कहाँ छ रुम खाली भनेर। अनि यहाँ त बस्दिनँ होला नि, यहीँ हो, यहीँ बस्नु, यहीँ भाइको घर बुझ्छु, अहिले भेट्छु। सो गाइज है, हामी चाहिँ एकदमै धेरै टाढा जस्तो फिल भयो मलाई त होइन, हामी त्यही गाउँ नै चढे जस्तो भयो। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै गाउँ नै गाउँ भएको सहरमा आइसकेको छौँ हामी चाहिँ। हामी सहरबाट झरेर गाउँमा आइसकेको, सहरबाट सरेर गाउँमा आउनु लाग्यौँ हो क्या। अब हेरौँ के हुन्छ, रुम पाउनु त पाएन यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ भैँसी फार्म नै रहेछ यहाँ, टक्क दुधहरू नि सजिलो हुँदो रहेछ नि त, दुधहरू टक्क खान पनि सजिलो हुन्छ होइन। अनि यस्तो तर धेरै टाढा भयो फ्याम यार, उहाँ जान झरेबाट जान आधी घन्टा 10-15 मिनट त लाउँछ हौ यहाँबाट जानु। हेर्नु त ल कहाँ हो यो जङ्गल, जङ्गल सफारी हान्दै आएको म उता। बाबाले हिजो भ्लग हान्दै हुन्थ्यो, आज मैले हान्दै जङ्गल सफारी हो क्या। र त्यही नै फ्याम अब घर गएर भेट्छु अहिले, टक्क हेर्न सक्नुहुन्छ है होइन, अहिले भेट्छु। यस फ्याम है, यहाँ चाहिँ फिक्स भयो कि भनेर भन्दै हेर्ने हो, तर लास्ट टाढा भयो कि फ्याम यो तयारी।
खै के भयो
छ्याक लेक्चर जाने 5-10 मिनट त लाउँछ यार, अनि सधैँ हजारको तेल हालेर हिँड्ने नि अनि बाइक है भो सकिनँ म त, त्यही हो। ल घर गएर भेट्छु ल अब। यस फ्याम है, अहिले चाहिँ हामी यहाँ पुरानो घर आएको थियौँ क्या, पुरानो घर फेरि घर जान आँटेको भेट्छु। सो यस फ्याम आज खोज्दा खोज्दा हामीले पाएनौँ। के
स्कुटी किन राख्यो भनेको त त्यहाँ घरको मान्छे प्यारालाइज रहेछ नि त, त्यही भएर राखेको रहेछ क्या।
आज चाहिँ अनि रुम खोज्दा खोज्दा भएन, अनि यहाँ फर्केर आयौँ। अहिले अब एकैछिन रेस्ट गर्छु यार, आज अति नै रुम खोजियो पाइएन होइन। अनि यहाँ फेरि चाबी नलागिने गएको थियौँ कि, अनि त्यही भएर अनि फेरि अघि के भयो भन्नु नि, फेरि यहाँ एक त्यो सिसामा छोको हातै काटियो कि बिच्छिमलाई के फेरि। ल अहिले भेट्छु। सो एस फ्याम है, गुड मर्निङ। अनि हिजो चाहिँ भनौँ न बाइक बनाएर आएको कि, अनि बाइकले लास्टै पैसा खाइदियो क्या हिजो, फेरि 10-20 हजार खाइदियो। अनि सो त्यही भएर अनि अहिले चाहिँ फेरि बाहिर निस्किन लाग्यो नेक्स्ट डे है। सबैजनालाई गुड मर्निङ होइन, नेक्स्ट डे भइसकेको छ। र आज हिजो ऊपर पानी पऱ्यो त, बाइक हेर्न सक्नुहुन्छ जस्तो वामा देखा मेरो बाइकको त्यो मोबाइलले बिर्केछ क्या मेरो यार, स्वाइँ स्वाइँ आवाज आयो यार। त्यही नै हो। अनि म चाहिँ फेरि आज बाहिर जानु, त्यही हिजो अस्ति हिजोको काम अधुरो थियो, त्यो काम पुरा गर्न जान लाग्यो, जान आँटेको। अनि हिजो चाहिँ एकदमै एकदमै राम्रो पानी पऱ्यो राति 3 बजे, डर लागेर राति सुत्न यार। त्यही नै फ्याम अहिले भेट्छु है त त्यो यहीँ आन्टी घर गएर। सो एस फ्याम है, म चाहिँ आइसकेको छु आन्टीको घर। अनि अब रुम हेर्न जानुपर्छ होइन। अनि बाइकले चाहिँ 10,000 खाइदियो होइन, तर पनि अझै उही के भएको यो यहाँ फेरि लो लागेछ यार फ्याम यार, what the hell man। अगाडिको डिस्प्ले नै फेरेको त्यो अगाडिको दामी भयो होइन। अब यहाँ यो उस गर्नुभयो क्या, यो उस गर्नुभयो। अनि त्यही नै हो, अब जान्छु गएर अनि आन्टीलाई लिएर गएर रुम हेर्छु, रुम सुम हेरेर अनि अहिले भेट्छु है त। सो एस फ्याम है, आन्टी र म चाहिँ रुम हेर्न आइसकेको छौँ। यो रुम चाहिँ होइन, तर सहज यहाँ शीतलो रहेछ यहाँ पनि आन्टी। बाइक यहीँ राख्न मिल्दो रहेछ है। कोहरू को माया दिदी? ए ए त्यही नै फ्याम अब रुम हेर्छौँ, रुम हेरेर भेट्छु है त। सो गाइस रुम चाहिँ यही हो होइन, त टोइलेट चाहिँ हल्का जस्तो रहेछ कि रुम चाहिँ त यस्तो छ है, हेर्न सक्नुहुन्छ टक्क यहाँ जस्तो छ। अहिले भेट्छु। सो एस फ्याम है, मैले चाहिँ त्यो के अरे त्यो रुम हेर्न गएको त्यो चाहिँ अलि मलाई भनौँ न मलाई चित्तै बुझेन क्या, त्यो चाहिँ कस्तो अलि कस्तो नराम्रो नराम्रो राम्रो त राम्रो, तर अलि कस्तो के त्यो हुन्छ नि त्यो के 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 त्यो भएको जस्तो लाग्यो नि। सो त्यही भएर चाहिँ मैले त्यो चाहिँ क्यान्सल गरिदिएँ होइन। अनि त्यही नै फ्याम अनि अब चाहिँ अनि त्यही नै हो, बाइक ल्याएर आइसकेको छु।
यस्तै घाम छ यार, यिनी कति घुवा घुवा गर्दो रहेछ, बिहान सुतेर निन्द्रा लाग्यो यार, म केमा मुन्द्रा गरेर अलि भेट्छु। सो एस फ्याम है, अब चाहिँ खाना खान आँटेको होइन, धेरै दिनपछि भात खाए जस्तो भयो आज चाहिँ, यो ढिलो उठेँ क्या आज लास्टै, अनि त्यही भएर अनि भात खान लाग्यो। अब हामीसँग चाहिँ दही छ यहाँ, यहाँ भात छ, अनि त्यहाँ भात छ, तरकारी
दाल साँच्चीको खान्न?
खान्न ग्रेभी पेट दुख्यो अहिले त यार।
ग्रेभी होइन भने बाबु, ग्रेभी होइन के
हाल्न हाल त हाल्न, ऊ छ त त्यत्रो
आउँछ त्यति त भेना।
भेना जानुभयो। भात खान आँटेको फ्याम, भात खानु पर्ने हुन्छ। अनि एकैछिनपछि भेट्छु, निन्द्रा लाग्यो, छिटै उठ्यो नि त, छिटै उठेर त्यहाँदेखि निन्द्रा म सुत्छु, ए सुत्छु भन्न त भात खान्छु।
दाल खत्रै मिठो बनाएको खा भन्छ झन्,
खुर्सानीले नआउँ आज त हो, आज भात खाएपछि फ्याम है।
तरकारी नै पिरो होला है।
अहिले चाहिँ अब भनौँ न बेलुका भइसकेको छ र अनि अहिले चाहिँ मेरो फेभरेट तरकारी नोन एज this के अरे यसलाई के भन्छ अरे नेपालीमा,
के
गेडागुडी खान आज मेरो फेभरेट हुन्थ्यो। अनि यहाँ बन्दैछ गेडागुडी चाहिँ। अनि बहिनीले चाहिँ सामान छोडेर, अस्ति त हाम्रो जुन पेन्डिङहरू सामान थियो ऊ चाहिँ बहिनीले छोडेर आइसकेकी छ। अनि हिजो चाहिँ पानी त ठुलो परेर, त्यो पानी त ठुलो परेको थियो नि त हिजो, अनि त्यही भएर औडा भयो, औडा औडा भयो। त्यही नै फ्याम है, अब जिन्दगी यस्तै छ भनौँ न। अब सुत्यो, खायो, उठ्यो, हल्लियो, नाच्यो। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ अब आउँदैछ, बिस्तारै आउँछ, किनभने हजुरहरूले माया गर्न छोडिसक्नु भएछ। अब आउँछ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। अनि त्यही नै हो। अब म त अब मेरो बहिनीलाई के भन्छु भन्दाखेरि बहिनीले मलाई युज गरिन्, मलाई चुइकम जस्तो रस आउँदा चबाइराखिन् मलाई, अनि अहिले चाहिँ रस सकेपछि मलाई यस्तै गरिन् हो क्या। ल त्यही नै फ्याम, अहिले भेट्छु। मैले तिमीलाई ब्यालेन्स त्यत्तिकै हालिदिएको होइन कि, त्यो फोन गरेर सोध न कहाँ हो भनेर, न छैन
त्यो ठाउँको नाम के हो?
पानी ट्याङ्की जा त्यहाँ, अनि थाहा पाउँछ।
पाण्डेको जाने।
मैले राम्रोसँग सोधिरह भनेको साइको साइको जस्तो कुरा गर्छु यार, जतिर नि यार राम्रोसँग मैले सोधेँ होइन।
अनि सोधेँ नि त यसले के म यतिकै जाने पागल जस्तो नि।
जगर सामान छोड्नु जानेको त्यही नै फ्याम है। अनि म चाहिँ यहाँ नि टिकटक बनाएको थिएँ कि माया छ नि यतै मैतिर भन्नेमा चाहिँ म टिकटक बनाउँदै बसिरहेको थिएँ होइन फ्याम होइन। अनि यहाँ पङ्खा चाहिँ घुमिरहेको छ होइन, तर अनि यसरी बनाएको
हेलो, म बाबालाई छोडेँ होइन।
बाबुराम एउटा चाहिँ अब सामान छोडाउँदाखेरि चटक।
त जानु छोड्न हल्ला नगर बेसी गर्ने जा त।
त्यही नै फ्याम होइन। अनि अहिले चाहिँ अनि म पङ्खाको हावा खाँदै बसिरहेको छु।
त्यो पनि उठाएर हिजो उठाएर त
चारचोटि फोन हानेको कि मैले, चारचोटि। त्यही नै फ्याम है। अनि अहिले चाहिँ भनौँ न, अनि अहिले चाहिँ अनि टिकटक बनाउँदै बसिरहेको थिएँ म।
उठाएर कि फोन एकछिन हो कि
अनि अहिले चाहिँ अनि फिलहाल मलाई झ्याउला टिकटक बनाउन, अनि त्यही भएर अनि ब्लग बनाइदिएको फेरि। अनि यहाँ यतिकै घुम्दै म जस्तो मान्छे भइसक्यो म।
अनि उहाँबाट फोन बरु छोडिदिए फोनै नउठाउने मान्छे यस्तो।
त्यही नै अहिले भेट्छु एस फ्याम। अनि यतापट्टि चाहिँ यहाँ तरकारी यहाँ के अरे यो
तरकारी अचार
कति हाल्नु तैँले सिकाउँछ?
अचार।
यता मासु छ।
मेरो बाबा हो त खै कतिचोटि फोन हाने मलाई त मेरो फोन उठाइहाल्छ गर्ने बित्तिकै। दामी भएर अचार चाहिँ यो चाहिँ हाम्रो भनौँ न के को चटनी रे, बन्दाको चटनी बनाउँदैछ यसले चाहिँ। अनि यतापट्टि मेरो फेभरेट तरकारी पाकिसकेको छ, अनि त्यहाँ मासु पनि छ त्यहाँ पनि। अनि यहाँ हुन्छ।
हेलो,
अनि अब
कता हुनुहुन्छ दाइ तपाईँ? यता मम्मीको सामान दिन चाहिँ त्यही भएर हो।
कता आउने भन्नुभएको दाइ? बुझिनँ। हेलो, ए टेडमलको पछाडि अन्ली क्याफे। ए हुन्छ, मैले बहिनीलाई पठाइदिन्छु दाइ है। ए हस् हस् हस्। कहाँ हो यो मलाई थाहा छैन।
मलाई भयो।
अहिले त्यही नै फ्याम। अनि अब त्यहाँ के अरे चटनी चाख्ने बेला आयो कि
अम्लो लागेन
हल्का
यहाँ
कतिको चुक हो 100 रुपियाँ
हुन्छ। 100 रुपियाँ जौरा कहाँ पुगिसक्यो?
कति यो चुक हो, यस्तो चुक समात्न नि
180। अँ त्यो पनि तातो रहेछ। ओ पोखेलाई है, भर्खरै ल्याएको फेरि मेरो नि हात यस्तो फेरि यहाँ। ए पोखियो भनेर त कराउनु थाल्यो।
ल हाल त
कति लागेन है? ओइ धेरै हुन्छ क्या हो?
हाल हाल
पिरो नि अलिकति थपिदिउँ क्या हो?
ठिक छ हौ पिरो। अहिले अब फेरि
तैँले चाहेर हेरेर ल हेर्दा त सबै यही मात्रै खाम जस्तो भयो क्या, भातै नखाइकन।
होइन हो, कति धेरै हालिस् त नि, भातै हाल्ला जस्तो।
खा न, खा खा।
अब सुहास म चाहिँ खाना खान आँटेको होइन। अनि चाहिँ खानाहरू चाहिँ भइसकेको छ होइन। यस्तो चट्ट पारामा चाहिँ खाना छ, उता उसले नि हान्दैछ, म नि हान्दैछु। बहिनी आयो, रेशमा छोरी सामान भात खान्छु, भात खाएर भेट्छु। त्यही नै हो, अब आजको लागि चाहिँ यति नै भनिदिन्छु म। अब आजको लागि यति नै भन्दै म बिदा लिन चाहन्छु। जो जसले यहाँ त म हेरिदिनु भयो, एउटा मिठो लागिरहेको छ कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई होइन, त्यही नै हो।